मन्दिरको प्रसाद जस्तै मिठो रसिलो, मुखमा हाल्ने बित्तिकै घुल्ने खालको एकदमै एकदमै स्वादिलो हलुवा बनेर रेडी भएको छ यो। मेरो बच्चाहरूलाई चाहिँ सधैँ खाजा बनाउनु पर्ने हुन्छ बेलुका है, स्कुलबाट आएपछि खाजा खान्छ नि त। अनि सधैँ के बनाऊँ के बनाऊँ हुन्छ क्या, जहिलेको खाजा बनाउनेको झन्झट। अनि आज हलुवा बनाउनु त भनेर बनाउनु लागेको, अनि यसरी बनाइदिएको हलुवा यति मिठो मानेर खायो बच्चाहरूले। मम्मी यसरी कसरी बनाउनु भयो, कति मिठो, पहिला त मिठो हुँदैन थियो भनेर थपी थपी खाए। ल है त, यसलाई बनाउनतर्फ जाउँ ढिलो नगरी, एकदमै छिटो बनेर रेडी हुन्छ। सबभन्दा पहिला मैले चाहिँ कराई बसालेँ ग्यासमा र एक कचौरा चिनी लिएको छु र थोरै कराईमा चिनी हालेँ। अब यसलाई चाहिँ पगाल्दैछु। मेजरमेन्ट चाहिँ यसरी नै लिनु होला, मैले लिए जसरी नै यसरी लिनुभयो भने चाहिँ पर्फेक्ट हलुवा बन्छ। कम जम्ने है, अनि धेरै पातलो हुने त्यस्तो केही पनि हुँदैन, एकदम राम्रो बनेर रेडी हुन्छ। अब यसरी बिस्तारै चिनी पगाल्ने, थोरै चिनी। अब यसलाई पगाल्दै यसरी पकाउनुपर्छ, रातो हुन्जेलसम्म पकाउनुपर्छ। यो चाहिँ कलरको लागि मैले गरेँ, कलर हालेर बनाउँछन् मन्दिरतिर त, तर यसरी कलर नहालिकन यसरी बनाउन सकिन्छ घरमै। यसलाई मजाले पगाल्नु होला। र यतिको रातो भइसकेपछि यसमा अघि चिनी लिएको कचौरा, जत्रै कचौराले 3 कचौरा पानी हाल्नुपर्छ। एक कचौरा चिनीको लागि 3 कचौरा पानी चाहिन्छ। यसमा नापेर 3 कचौरा पानी हाल्ने। त्यसपछि यसलाई चलाउँदै यसरी मजाले घोलिएपछि यसमा अरू बाँकी भएको चिनी पनि राख्दैछु। एक कचौरा सुजीको लागि गरिएको यो मेथड हो। सेम कचौराले चिनी, पानी र सुजी पनि त्यही कचौराले लिनु होला। र अन्दाजी त्यही कचौराको आधी जति सुजी लिनु भएको छ त्यसको ठ्याक्कै आधी घिउ लिनुपर्छ। र यता मैले जुन चिनी पगालेको थिएँ नि त्यसमा इलायची कुटेर हालेँ दुईवटा। र यता घिउ तातिसकेको छ, घिउमा ड्राई फ्रुट्स म हाल्दैछु। यो बदाम हो, बदामको बोक्रा छोडाएर लिएको छु मैले। सानो आँचमा 1 मिनटको लागि यसलाई फ्राई गर्ने। सबै ड्राई नट्सहरू अलिअलि रातो भइसकेपछि यो बाँकी भएको किसमिस पनि राख्नुपर्छ। पहिले राख्नुभयो भने डढ्न सक्छ, त्यसैले यसलाई धेरै डढाउनु भयो भने मिठो हुँदैन। अब यतिको भएपछि यसलाई निकाल्दैछु। यतिको फ्राई भएपछि एकदमै मिठो हुन्छ यो। त्यसपछि त्यो सेम कचौराले सुजी एक कचौरा लिएको छु। जति सुजी छ त्यसको हाफ क्वान्टिटीमा घिउ लिएको छु। यति भए मजाले पुग्छ, धेरै राख्नु पर्दैन। यदि घिउ अझै कम राख्न चाहनुहुन्छ भने अझै कम राख्न सकिन्छ, कम घिउले पनि बन्छ यो, तर पर्फेक्ट बनाउन चाहनुहुन्छ भने यतिको राख्नुभयो भने एकदमै राम्रो बन्छ। उता यो सुजीमा चास्नी खन्याउन सजिलो होस् भनेर मैले ट्रान्सफर गरेँ सस्पेनमा। र यसलाई सानो आँचमा रातो हुन्जेलसम्म चलाउँदै सुजीलाई भुट्नुपर्छ। डढ्न चाहिँ दिनु भएन, डढ्यो भने चाहिँ मिठो हुँदैन, त्यही भएर सानो आँचमा चलाउँदै मजाले यसलाई यसरी रातो हुन्जेलसम्म पकाउने। मैले भिडियो चाहिँ स्किप गरेको छैन, बनाउन सजिलो हुन्छ भनेर। यसरी नै बनाउनु पर्छ, एकदमै राम्रो हुन्छ। अब हेर्नुहोस् त, यत्तिकै कलर चेन्ज हुँदैछ बिस्तारै। हामीले बुझ्नुपर्छ कि यो घिउ मजाले छोड्न थालिसकेपछि यो पाक्यो भनेर। यतिको रातो भएपछि मैले अघि भुटेको ड्राई नट्स हालेँ र यो चिनी पगालेको थियौँ नि, त्यो चिनीको घोल बिस्तारै यसरी राख्दैछु। यसरी सबै राख्नुपर्छ। यो एकदम पर्फेक्ट माप हो यो। यसरी नापेर बनाउनु भयो भने एकदमै राम्रोसँग बन्छ। एक कचौरा सुजीलाई एक कचौरा चिनी चाहिन्छ र 3 कचौरा पानी अनि आधी कचौरा घिउ चाहिन्छ र ड्राई नट्स अलिअलि राख्दा हुन्छ राम्रो टेस्टको लागि। अब यसलाई बिस्तारै मिडियम टु हाई फ्लेममा यसरी पकाउनुपर्छ। एकदमै एकदमै राम्रो बनेर रेडी हुन्छ यो। मिठो, मुखमै घुल्ने खालको एकदमै मिठो हलुवा बनेर रेडी हुन्छ। यसरी बनाएको हलुवा चाहिँ एकदमै टेस्टी, प्रसाद जतिकै थोरै खाए पनि एकदमै मिठो हुने खालको हुन्छ। अब हेर्नुहोस् त, यत्तिको बनिएको छ, एकदमै दानेदार, र नजम्ने खालको, जति बेर सेलाए पनि यो धेरै जम्दै जम्दैन, एकदमै मिठो फर्र भएर, धेरै फर्र पनि हुँदैन, एकदमै मिठाई जस्तै हुन्छ यो, एकदमै मिठो हुन्छ यसरी बनाएको हलुवा चाहिँ। र कलर पनि एकदम मजाले आउँछ, हेर्नुहोस् त। अब यो ट्रान्सफर गर्दैछु म बाउलमा। एकदमै मिठो भएको छ यो, सर्भ गर्न रेडी छ अहिले। यसरी प्रसादको लागि पनि बनाउन सकिन्छ पूजा घरमा, एकदमै मिठो हुन्छ यो हलुवा। हस् त, bye, thank you for watching.